उप्रेती परिवारलाई भेट्नुहोस्। उहाँहरू छवि, पवित्रा, गङ्गा, भूमिका र अशोक हुनुहुन्छ। उहाँहरू भर्खरै नेपालबाट आउनुभएको र हाल संयुक्त राज्य अमेरिकामा हुनुहुन्छ। हामी उहाँहरूलाई नौलो जीवन कसरी चलाउने भन्ने बारे सहयोग गर्न उपस्थित छौँ। तिमीहरू अङ्ग्रेजी बोल्छौ? तपाईँहरू अङ्ग्रेजी बोल्नुहुन्छ? बोल्नुहुन्न है? तर तपाईँका नानीहरू बोल्छन् नि, त्यसैले अङ्ग्रेजी सिक्न तपाईँहरूलाई आवश्यक छैन है? त्यसो होइन। संयुक्त राज्य अमेरिकामा आउँदाको प्रमुख समस्या भनेको भाषा हो। त्यसैले अङ्ग्रेजी सिक्न तपाईँहरू अङ्ग्रेजी कक्षामा जानुहोस्। यहाँ धेरै सामाजिक कलेजहरू र अङ्ग्रेजी केन्द्रहरू छन् जसले अङ्ग्रेजी भाषा सिक्ने मौका दिलाउँछन्।
पिज्जाहरू थियो।
अनि होमवर्कहरू छ?
अँ, छ त।
भर्खर अङ्ग्रेजी कक्षाबाट आउनुभयो र घरमा भने नेपाली बोलिरहनु भएको छ। यो त राम्रो तरिका होइन। यदि तपाईँ अङ्ग्रेजी बोल्न सिक्नुहुन्छ भने सधैँ अङ्ग्रेजीमा बोल्ने प्रयास गर्नुहोस्। राम्रो उपाय हो।
Good idea.
मलाई थाहा छ तपाईँलाई अङ्ग्रेजी बोल्न सहज भएको छैन, ठिक हो? त्यसैले अङ्ग्रेजी बोल्नु नपर्ने काम खोज्नु भएको सही हो? बिल्कुलै राम्रो होइन। यदि सक्नुहुन्छ भने अङ्ग्रेजी सिकाउन सक्ने काम खोज्नु राम्रो हुन्छ। Welcome. तिमी साथीहरूको घर जाँदैछौ। नेपालमा भए समस्या छैन, यहाँ भने तिमी अलिक होसियार हुनुपर्छ। म बोल्दैछु। हिंसा संयुक्त राज्य अमेरिकामा एउटा समस्या हुन सक्छ, त्यसैले आफ्नो वरिपरि सतर्क होऊ। सधैँ समूहमा हिँड्नु र जहिले पनि आपतकालीन समयका लागि मोबाइल साथमा बोक्नु। ओहो, तिमी त सङ्कटमा पो परेछौ, प्रहरीलाई बोलाउनु पर्यो।
पुलिस!
होइन, मैले त्यसो भन्न खोजेको होइन। मोबाइलद्वारा पुलिस बोलाऊ भनेको पो त। याद गर, तिमी नहडबडाई आफू कुन ठाउँमा छौ पुलिसलाई थाहा देऊ। होइन, त्यस्तो लुगामा दाग बस्दैमा 911 कल गर्ने होइन। जब तिमीलाई स्वास्थ्य सङ्कट पर्छ, आगो लाग्छ अथवा प्रहरीको जरुर पर्छ अनि मात्रै गर्नुपर्छ। ओहो, पख्नुहोस् पख्नुहोस्, त्यो चिप्सको प्याकेट देखाउनुहोस् त। त्यो त महँगो खालको नाम प्रख्यात चिप्स हो जसलाई धेरै पैसा पर्छ। पख्नुहोस् पख्नुहोस्, अर्को चिप्सको प्याकेट देखाउनुहोस् त। हो, अब तपाईँले बुझ्नुभयो, त्यो चाहिँ सामान्य प्रकारको चिप्स हो जुन नाम प्रख्यात चिप्सभन्दा धेरै सस्तो पर्छ। पैसा बचाउन खोज्दै हुनुहुन्छ? तपाईँ सही ठाउँमा हेर्दै हुनुहुन्न नि। तपाईँको आँखाको तहमा देखिने वस्तु प्राय महँगो हुन्छन्। तलको तह हेर्दै हेर्दै जानुहोस्। हो, त्यहाँ सबैभन्दा सस्तो खालका सामानहरू तल्लो तह वा दख्तामा पाइन्छन्। याद गर्नुहोस्, पैसा बचाउन सामान्य खालका खाद्य वस्तुहरू किन्नुपर्छ।
मादक पदार्थ, पालुवा जनावरको खाना, तातो खाना, घरका सामानहरू, औषधि र अन्य कुराहरू केलाई किन्दै हुनुहुन्छ त? फुड स्ट्याम्प, यी कुराहरू तपाईँले फुड स्ट्याम्पबाट किन्न सक्नुहुन्न। यहाँ हेर्नुहोस् फुड स्ट्याम्प प्रयोग गर्ने तरिका। पहिलो, फुड स्ट्याम्पलाई यो यन्त्रमा क्रेडिट कार्डलाई जस्तै दल्नुहोस्। त्यसपछि यस यन्त्रमा विभिन्न विकल्पहरू देखा पर्छन्, जसमा फुड बटनलाई दबाउनुहोस् र आफ्नो पिन नम्बर हाल्नुहोस्। यो फुड स्ट्याम्पले धेरै खाद्यान्नहरू किन्यो, तर ख्याल राख्नुहोस् कि यो 6 महिनादेखि 8 महिनापछि पाउनका लागि पुनः निवेदन गर्नुपर्छ। फुड स्ट्याम्पमा हुने रकम तपाईँको परिवारजनमा निर्भर पर्छ, साथै तपाईँको कमाइ र घरको खर्चमा। ठिक छ त, के पकाउँदै हुनुहुन्छ? माछाको भाजा हो? ए, माछा त बिर्सनु भएछ त। बधाई छ, तपाईँले यो पहिलो तलबको चेक प्राप्त गर्नुभयो। यो पैसा के गर्दै हुनुहुन्छ त? होइन होइन होइन, तपाईँले परिश्रमद्वारा कमाएको पैसा राख्ने ठाउँ त ब्याङ्क हो। बैंक खाता खोल्न तपाईँलाई परिचय पत्र चाहिन्छ, तपाईँसँग छ त? होइन होइन, तपाईँलाई ड्राइभर लाइसेन्स अथवा सरकारले दिएको परिचय पत्र र तपाईँको सामाजिक सुरक्षा पत्रको नम्बर अथवा सोसल सेक्युरिटी नम्बर चाहिन्छ। स्याबास, अब हामी ब्याङ्कतिर लागौँ र तपाईँलाई यो चित्र चाहिँ चाहिँदैन नि। तपाईँ त यहाँ चेकिङ र सेभिङ एकाउन्ट खाता खोल्न पो आउनुभएको त, मकैको फुलका लागि होइन। तपाईँले पर बसिरहनु भएकी एक महिलासित खाता खोल्ने कुरा गर्नुपर्छ, जो एकाउन्ट म्यानेजर हुनुहुन्छ। ल त अब खाता खोल्ने पालो। तपाईँलाई सहयोग गर्न यहाँ एकाउन्ट म्यानेजर उपस्थित हुनुहुन्छ। चेकिङ एकाउन्ट भन्नाले दैनिक रूपमा प्रयोग गर्ने खाता हो र सेभिङ एकाउन्ट भन्नाले तपाईँको बचत गर्ने बचत खाता हो। तपाईँलाई उहाँले आर्थिक इतिहासबारे साथै समयमा बिल तिर्दा हुने महत्त्वबारे जानकारी गराउनुहुनेछ। बधाई छ है तपाईँलाई, तपाईँले सेभिङ र चेकिङ खाता खोलिसक्नुभयो र अब तपाईँको आर्थिक सुरक्षा र अन्य कुराबारे जानकारी लिन तपाईँ जाँदै हुनुहुन्छ, जुन तपाईँलाई यो नयाँ ठाउँमा अति आवश्यक छ। ए, तपाईँले पपकर्न त छोड्नुभयो, तपाईँका लागि नै यो लिएर जानुहोस् है।